सहकारीको पैसा तिर्नका लागि रवि लामिछानेलाई थुनेकै होइन, सहकारी पीडितको पैसा तिराउनको लागि पनि रविलाई थुनेको होइन। किनकि 87 अर्ब 40वटा सहकारी,
हजुर,
87 अर्बभित्र 82-83 सहकारी सञ्चालक, रवि लामिछाने 82 87 जना पनि थिएनन्, 87 अर्बभित्र पनि रवि लामिछाने थिएनन्।
सञ्चालक थिएनन्,
न त 87 अर्ब डुबाउनेमा थिए, न त 42वटा सहकारीमा थिए, न त 82 जनाभित्र थिए। यो तिनटै नहुँदा, सुन्नुहोस्, तिनटै नहुँदै पनि रवि लामिछानेलाई कारागार पठाउनु, पूर्वपक्ष राख्नु के थियो उद्देश्य भने भ्रष्टाचारी जोगाउनु र भ्रष्टाचारी जोगाउनको लागि ब्रान्ड चाहिँ रविलाई देखाउनु।
तर उनलाई किन नाइके बनाइयो सर?
सत्यको जित ढिलै भए पनि राम्रो हुन्छ भन्छन् नि, त्यसको उदाहरण चाहिँ अहिलेको रवि लामिछानेलाई कारागारमा भेट्न जाने भिडले प्रश्न पारेको छ।
हजुर, तर उनको मुद्दा पनि फिर्ता हुने सङ्केत आइरहेको छ भनिएको छ।
हजुर
अब किनभने पेशी चढेको चढेछ, पेशी निर्गल हुन सकेको छैन, स्थगित भइदिन्छ, कहिले के भइदिन्छ, कहिले के भइदिन्छ।
हजुर हजुर
यो कृत्रिम मुद्दा हो कि भन्ने पनि कतिलाई सङ्केत भइरहेको छ।
हो, प्रश्न हामीले त पटक पटक भन्ने गरेका थियौँ नि त, फैसला गर्न त आधार चाहियो नि, त्यस कारणले पूर्वपक्षको लागि निर्णय गर्नलाई त कानुनले दिनु पर्यो नि, त्यस कारणले पूर्वपक्षको लागि। जब मुद्दा फैसला गर्ने आधार र प्रमाणै भेटिएन भने गर्ने के?
यो रविको प्रमाणै नभएको अवस्था हो यो।
तपाईँले पटक पटक सुन्नु भएन सूर्य थापाले के भन्नुभएको छ सुरु सुरुमा, गगन थापाले के भन्नुभएको छ सुरु सुरुमा? गगन थापाले न्यायाधीश त हाम्रो जय नेपाल गर्ने सर दाई गएका छन्, दाजुले जतिखेर पनि फैसला गरिदिन्छन् भनेर बोलेका छैनन्।
छन्
सूर्य थापाले काहीँ ल्याप्चे लगाएको छैन, काहीँ सही गरेको छैन, सीसीटिभी फुटेजमा पनि उनीको अनुहार भेटिँदैन भनेका छैनन्।
भनेका छन्। अस्ति त भन्नुभयो त फेरि उहाँले, फेरि हामीले प्रतिशोधै थाल्नु।
अनि पस्तीको कुरो छोडिदिनु न, अहिले त हारेपछि गाली गर्न केही गाह्रो छैन कि, जितेपछि अपमान गर्नु हुँदैन, गाली पनि गर्नु हुँदैन। अहिले हारेको अवस्था हो, हारेको बेला बरबराउनु ठुलो कुरो होइन। लामिछानेमाथि लगाइएको प्रतिशोधको मुद्दा नितान्त हिजोको राजनीतिक दललाई मात्रै परेन, ब्युरोक्रेसीभित्रका केही कर्मचारीहरू पनि यसको शिकार बन्नेछन्।
हजुर,
जसले गलत मुद्दा प्रमाणित गर्यो त्यो पनि त बच्नेवाला छ त। जसले गलत मुद्दालाई नजिर बनाएर रविलाई अहिलेसम्म थुन्ने काम गर्यो, भोलि त्यो बच्ला त?
तर फेरि मान्छेले भन्छ नि त्यत्तिकै रविलाई थुनेको त होइन नि, अदालतले पनि त्यत्तिकै छैन नि, अदालतले त केही कुरा देखेर त उसलाई पूर्वपक्षमा राखेको भन्ने आधार छ नि त।
कसरी? सुन्नु न, अदालतमा डकुमेन्ट बनाएर पठाउने मान्छे को? पहिला तपाईँ सतहीमा जानुहोस्।
हजुर,
सहकारीको सञ्चालक नभएको मान्छेलाई सहकारीको ठग भनेर चाहिँ मुद्दा चलाउन मिल्ने अवस्था कहाँ आयो?
अनि फेरि सहकारीको नाइके नै भनिरहेको छ त फेरि रविलाई।
हो, त्यहाँ फेरि पनि त्यही कुरालाई क्लियर हुनुहोस् है तपाईँ।
हजुर
जसले सञ्चालनै नगरेको सहकारीको रकम हिनामिना कसरी गर्यो? जसले सहकारीको ऋणै लिएको छैन त्यो सहकारी ठग कसरी भयो? मैले तपाईँसँग सोधेको प्रश्न तपाईँले सूर्य थापासँग सोध्नुपर्छ
हजुर, मैले सोध्नुपर्ने।
बस। अनि के त सूर्य थापाले भने हो यो दुइटै कुरा।
अहिले राजनीतिको केन्द्रबिन्दु नै नखु कारागार बनिरहेको अवस्था छ।
हजुर हजुर,
दिग्गज नेतादेखि लिएर पत्रकारदेखि लिएर अभियन्ताहरूसम्म रवि लामिछानेलाई भेट्नको निम्ति ताँती लागिरहेको अवस्था छ र रवि लामिछानेलाई भ्याइ नभ्याइ अवस्था छ। पन्जीका अगुवा सुदन गुरुङ नखु कारागार पुगिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला कुरो त तपाईँहरूलाई धन्यवाद, किनकि एक वर्षदेखि अनवरत तपाईँहरू लागिरहनुभयो, रवि अन्यायमा परे, रवि अन्यायमा परे, रविलाई अन्याय भयो भन्दै बोलिरहँदाखेरि अहिले अन्याय भएको प्रुफ र प्रमाण कसरी सार्वजनिक हुँदैछ भन्ने कुराको चाहिँ नि उदाहरण चाहिँ नखुले देखाउँदैछ।
हजुर हजुर
हिजो केही पात्रहरू टेलिभिजनमा जुरुक जुरुक उठेर कराउँदै गर्थे, आज नखु कारागारमा त्यही रवि लामिछानेको पाउ पर्न गएका छन्।
हजुर हजुर छन्।
केही पात्रहरू भोलि स्वार्थ लिन सकिन्छ भनेर रवि लामिछानेको पाउ पर्नका लागि दुई हात जोड्दै सडकदेखि बरबराउँदै नखु कारागार प्रवेश गर्ने को लर्को छ।
हजुर
जहाँसम्म रवि लामिछाने अन्यायको शिकार बनाउनेहरू पनि अहिले एकपछि अर्को गर्दै कारागार भेट्न गएका छन्। त्यसमा चाहिँ तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु म मिडिया मार्फत, यस कारणले कि कम्तीमा रविको पक्षमा त बोल्दै आउनुभएको थियो नि, रविको अन्यायको विरुद्धमा आवाज उठाउँदा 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 अहिले पक्कै पनि अन्याय भएको हो है भन्ने कुरो चाहिँ पुष्टि गर्ने बाटाहरू खुलेका छन्।
हजुर। तर रवि लामिछानेलाई हेरिराख्दाखेरि अब अहिले पनि त कतिले मिडियामा नै भनिरहेका छन् सहकारी ठगका नायक नै हुन् भनिरहेको अवस्था छ। जीवी राई अब कहाँनिर तरल अवस्थामा छन्, कुन ठाउँमा छन्, जीवी राईलाई भेट्नै सकिरहेको अवस्था छैन।
हजुर,
तर रवि लामिछानेलाई केन्द्रबिन्दु बनाएर सहकारी पीडितले पैसा पाए या सहकारी पीडितले चाहिँ केही भयो रविलाई थुन्दा?
सबैभन्दा पहिला सहकारीको पैसा तिर्नका लागि रवि लामिछानेलाई थुनेकै होइन, सहकारी पीडितको पैसा तिराउनको लागि पनि रविलाई थुनेको होइन। किनकि 87 अर्ब 40वटा सहकारी,
हजुर,
87 अर्बभित्र 82-83 सहकारी सञ्चालक, रवि लामिछाने 82 87 जना पनि थिएनन्, 87 अर्बभित्र पनि रवि लामिछाने थिएनन्।
सञ्चालक थिएनन्।
न त 87 अर्ब डुबाउनेमा थिए, न त 42वटा सहकारीमा थिए, न त 82 जनाभित्र थिए। यो तिनटै नहुँदा, सुन्नुहोस्, तिनटै नहुँदै पनि रवि लामिछानेलाई कारागार पठाउनु, पूर्वपक्ष राख्नु के थियो उद्देश्य भने भ्रष्टाचारी जोगाउनु र भ्रष्टाचारी जोगाउनको लागि ब्रान्ड चाहिँ रविलाई देखाउनु मात्र।
तर उनलाई किन नाइके बनाइयो सर? तर नाइके उसलाई किन बनाइयो? अहिले पनि हेर्नु त प्रतिशोधै भयो भनेर 41 लाखले हस्ताक्षर गरिसकेका छन्, तर पनि बार बार अब रविमाथि प्रहार चाहिँ किन भइरहन्छ खालि?
हजुर, अब त अन्तिम चरणमा पुग्यो। यो सरकारले पक्कै पनि अब सक्रिय भूमिका निर्वाह गर्न दुईवटा कुरा बाँकी छ। त्यो मिडियामा कति सार्वजनिक गर्ने कति नगर्ने भन्ने कुराहरू पनि हुन्छ। अरू अन्य कुराबाट रविले न्याय पाउने र रवि छुटेर आउने दिन नजिक आइसकेको छ।
तर रवि लामिछानेलाई अहिले जुन डेली अब त नाम लिस्टमा गरेर नखु कारागार पुगिरहेका छन्।
हजुर,
अब यो केही समय अगाडि सुनिल शर्मा पुग्नुभयो, त्यसपछि आएर ऋषि धमला पुग्नुभयो, सुदन गुरुङ पुग्नुभयो, अब बिपीका नेतै पनि त्यहाँ पुगेको अवस्था छ, त्यसपछि आएर जितु नेपाल त्यहाँ पुगेको छ, रजत पटका पनि पुगेको अवस्था छ। रवि लामिछानेमाथि सान्त्वना दिन गएका हुन् कि रवि लामिछानेलाई खुड्किलो बनाएर राजनीति गर्न पुगेका हुन्? माधव सर, त्यो आयो प्रश्न अहिले।
अहिले तत्कालीन अवस्था चाहिँ रवि लामिछाने वैकल्पिक राजनीतिका संवाहक, आमूल परिवर्तनका चाहिँ संवाहक, युगले मागेको नेता रवि लामिछाने।
हजुर
त्यसमा पनि हिजोको सरकारले भ्रष्टाचारीलाई जोगाउनको लागि रविलाई भित्र हालेर आफू बाहिर रमाएको अवस्था छ।
हजुर
त्यसको अन्त्य गर्नका लागि रवि बाहिर आएर भ्रष्टाचारीलाई भित्र हाल्नुपर्छ, तब मात्रै त्यसको चाहिँ एउटा नयाँ अध्यायको सुरुवात हुन्छ, एउटा युग परिवर्तनको सुरुवात हुन्छ।
हजुर हजुर हजुर
जहाँसम्म तपाईँले उठाउनु भएको कुरो रवि लामिछानेलाई दुवै सरकारले किन अन्याय गर्छ भन्ने खालको अभिव्यक्तिमा यो सरकारबाट रवि लामिछानेलाई एकपछि अर्को हुँदै सकारात्मक ढङ्गले चाहिँ न्याय मिल्दैछ भन्ने कुरो मैले बुझेको छु।
हजुर। तर उसको जुन जुन मुद्दा लागिरहेको अवस्था छ, उसको मुद्दामा जुन प्रत्येक हप्ता सारिने अवस्था आउँछ, हेर्नै नमिल्ने अवस्थामा पुर्याउँछ।
हजुर,
अहिलेको सरकारले नै प्रतिशोध साधेको हो कि भन्ने कुरो चाहिँ अरू अरू अहिलेका जुन आम जुन जनताहरूलाई पनि त्यस्तो भाँचे परेको छ, के भएको यो?
होइन, यस्तो हो, अहिलेको सरकारले त मात्र निर्देशन दिने हो, ब्युरोक्रेसी त्यही छ हिजो जो थियो।
हजुर हजुर हजुर
ब्युरोक्रेसी भित्रका चाहिँ नि जो हिजो काङ्ग्रेस एमाले नियुक्ति गरेका पात्र थिए उनै छन्। जो ती पात्रहरू र जो ती पात्रहरूबाट सञ्चालित भइरहेको सरकारको नेतृत्व गर्ने ब्युरोक्रेसी, त्यो ब्युरोक्रेसीले अहिले तत्कालै भत्तै तपाईँले भने जस्तो आजको भोलि काँडा झिके जसरी झिक्न नमिल्ने भएको कारणले र अहिले विधिवत प्रक्रियागत अन्त्य गर्दै रविलाई बाहिर ल्याउनु पर्ने अवस्था भएको कारणले पनि यो सरकार अलि मौन भएर अलि धैर्य गर्दै राखेको हो जस्तो मलाई लाग्छ।
हजुर हजुर हिजो मात्र सुदन गुरुङ पुग्नुभयो माधव सर, जसरी नखु जेलमा पुगिसकेपछि उहाँबाट बाहिर आइसकेपछि के भन्नु भने रवि लामिछानेमाथि प्रतिशोधै भएको हो, एकजनामाथि मात्रै सबै सरकारहरू सबै पहिलाका लागि परे।
हजुर हजुर
अब अहिले रवि लामिछाने पहिलो टार्गेटमा छन्, अब सुदन गुरुङ पनि सेकेन्ड टार्गेट छन्। यो चाहिँ ठिकै हो, सेकेन्ड टार्गेट म नै छु, अब म प्रतीक्षा यसको प्रतिकार गर्नको निम्ति त सुदन गुरुङ पनि अब के हो राजसभामा जाने हो कि भन्ने प्रश्न पनि आयो त्यहाँ।
हजुर।
अनि उहाँले के भन्नुभयो भने एमाले काङ्ग्रेसले मलाई पनि त यसरी नै उ गरिरहेका छन्, अब रवि लामिछानेपछिको सेकेन्ड शिकार चाहिँ म पनि हुने हो, अब के गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला रवि लामिछाने र सुदन गुरुङलाई एकै ठाउँमा राख्नुभन्दा पनि रवि लामिछानेले जुन खालको भूमिका निर्वाह गर्दै देश र जनतालाई समेट्दै अगाडि बढ्ने सवालमा रवि लामिछाने सहकारीको ठगी पात्र करार गर्न खोजियो, त्यो असफल भयो।
हजुर
हिजोको पूर्व सरकार भने अहिलेको सरकार रविको विरुद्धमा छैन भन्ने मैले बुझेको छु। रह्यो सुदन गुरुङको सवाल।
हजुर
सुदन गुरुङले अब वैकल्पिक शक्ति एक ठाउँ बनाउँदै जेनजी युवा पुस्तालाई नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि सक्रिय भूमिकाका साथ सब जेनजी पुस्ता र वैकल्पिक शक्ति एक ठाउँमा एक ढिक्का भएर रविलाई सघाउनुपर्छ। कुनै खालको चाहिँ कसरत पनि बाँकी रहँदैन कि हिजोका पुस्ताहरूले चाहेर पनि न सुदनलाई सिध्याउन सक्छन् न रवि सिध्याउन सक्छन्। न हिजोका यथास्थितिवाद रहनेवाला छ न हिजोको यथास्थितिवादले अरूलाई दपेट्न सक्ने अवस्था छ। त्यसकारणले सत्यको जित ढिलै भए पनि राम्रो हुन्छ भन्छन् नि, त्यसको उदाहरण चाहिँ अहिलेको रवि लामिछानेलाई कारागारमा भेट्न जाने भिडले प्रश्न पारेको छ।
हजुर। तर उनको मुद्दा पनि फिर्ता हुने सङ्केत आइरहेको छ भनिएको छ।
हजुर
अब किनभने पेशी चढेको चढेछ, पेशी निर्गोल हुन सकेको छैन, स्थगित भइदिन्छ, कहिले के भइदिन्छ, कहिले के भइदिन्छ।
हजुर हजुर
यो कृत्रिम मुद्दा हो कि भन्ने पनि कतिलाई सङ्केत भइरहेको छ।
हो, प्रश्न हामीले त पटक पटक भन्ने गरेका थियौँ नि त, फैसला गर्न त आधार चाहियो नि। त्यस कारणले पूर्वपक्षको लागि निर्णय गर्नलाई त कानुनले दिनु पर्यो नि, त्यस कारणले पूर्वपक्षको लागि जब मुद्दा फैसला गर्ने आधार र प्रमाणै भेटिएन भने गर्ने के?
यो रविको प्रमाणै नभएको अवस्था हो यो
तपाईँले पटक पटक सुन्नु भएन सूर्य थापाले के भन्नुभएको छ सुरु सुरुमा, गगन थापाले के भन्नुभएको छ सुरु सुरुमा? गगन थापाले न्यायाधीश त हाम्रो जय नेपाल गर्ने सर दाई गएका छन्, दाजुले जतिखेर पनि फैसला गरिदिन्छन् भनेर बोलेका छैनन्।
छन्
सूर्य थापाले काहीँ ल्याप्चे लगाएको छैन, काहीँ सही गरेको छैन, सीसीटिभी फुटेजमा पनि उनीको अनुहार भेटिँदैन भनेका छैनन्।
भनेका छन्। अस्ति त भन्नुभयो त फेरि उहाँले, फेरि हामीले प्रतिशोधै थाल्नु।
अनि पस्तीको कुरो छोडिदिनु न, अहिले त हारेपछि गाली गर्न केही गाह्रो छैन कि, जितेपछि अपमान गर्नु हुँदैन, गाली पनि गर्नु हुँदैन। अहिले हारेको अवस्था हो, हारेको बेला बरबराउनु ठुलो कुरो होइन। हिजो जितेको बेलामा, सत्तामा भएको बेलामा यदि भोलिदेखि नै रविजीले यी पुराना दल के होइन, म मात्रै सर्वे सर्वा भन्न छोडिदिनु भयो भने यो मुद्दा सामान्य हो, यो केही पनि होइन भनेको छैन।
हजुर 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 छ आधार त त्यो।
आधार त्यो होइन, प्रमाण त्यो होइन, सत्य त त्यो हो नि। तर जुन रवि लामिछानेमाथि लगाइएको प्रतिशोधको मुद्दा नितान्त हिजोको राजनीतिक दललाई मात्रै परेन, ब्युरोक्रेसीभित्रका केही कर्मचारीहरू पनि यसको शिकार बन्नेछन्।
हजुर।
जसले गलत मुद्दा प्रमाणित गर्यो त्यो पनि त बच्नेवाला छ त। जसले गलत मुद्दालाई नजिर बनाएर रविलाई अहिलेसम्म थुन्ने काम गर्यो, भोलि त्यो बच्ला त?
तर फेरि मान्छेले भन्छ नि त्यत्तिकै रविलाई थुनेको त होइन नि, अदालतले पनि त्यत्तिकै छैन नि, अदालतले त केही कुरा देखेर त उसलाई पूर्वपक्षमा राखेको भन्ने आधार छ नि त।
कसरी? सुन्नु न, अदालतमा डकुमेन्ट बनाएर पठाउने मान्छे को? पहिला तपाईँ सतहीमा जानुहोस्।
हजुर।
सहकारीको सञ्चालक नभएको मान्छेलाई सहकारीको ठग भनेर चाहिँ मुद्दा चलाउन मिल्ने अवस्था कहाँ आयो?
अनि फेरि सहकारीको नाइकी नै भनिरहेको छ त फेरि रविलाई।
हो, त्यहाँ फेरि पनि त्यही कुरालाई क्लियर हुनुहोस् है तपाईँ।
हजुर
जसले सञ्चालनै नगरेको सहकारीको रकम हिनामिना कसरी गर्यो? जसले सहकारीको ऋणै लिएको छैन त्यो सहकारी ठग कसरी भयो? मैले तपाईँसँग सोधेको प्रश्न तपाईँले सूर्य थापासँग सोध्नुपर्छ।
हजुर, मैले सोध्नुपर्ने
बस। अनि के त सूर्य थापाले भने हो यो दुइटै कुरा,
के भन्नुभएको थियो उहाँले?
सहकारीमा कहीँ ल्याप्चे लगाएको छैन, उनी सञ्चालक पनि होइन, त्यस कारणले दोषी भन्न मिल्दैन।
फेरि किन मुद्दा नाइके बनाइयो? अनि किन नाइके बनाइयो त?
बस यसै कारणले रविमाथिको प्रतिशोध यहाँनिर छर्लङ्ग हुन्छ।
होइन, प्रतिशोधै साट्न पर्ने जाओ 20 सिटका सभापतिले किन यत्रो टाउको दुखाइ थियो?
तपाईँ त्यहाँनिर नजानुहोस्, तपाईँ 20 सिटमा अल्झिनुभयो। रवि लामिछाने बाहिर भएका भए र रवि लामिछाने सत्तामा अर्को 6 महिना रहेका भए कोही पनि बाहिर हुँदैन थियो, सबै भित्र हुन्थ्यो।
कारण
भ्रष्टाचार, विकृति, अन्याय, अत्याचार
उनी त आफै त भ्रष्टाचारमा लिप्त भए, रवि लामिछाने आफै भ्रष्टाचारमा लिप्त भए भन्छन् त यिनीहरूले।
कहाँ भए? सुन्नुहोस् न, लगाइएको ट्याग लगाइदिनुपर्छ, लगाइएको ट्यागमा हामी स्वीकार्नुपर्छ, गलतलाई त गलत भन्न सिक्नुपर्छ। हामीले गलतलाई सही भन्यौँ भने हामी पनि मानिस भएर बाँच्न सक्छौँ।
हजुर, तर तपाईँहरूले भन्दाखेरि त्यो भन्नुहुन्छ, तर अब बुझ्ने मान्छेले बुझ्ने तरिका र कसैले भन्ने तरिकामा फरक हुन्छ नि माधव सर।
यस्तो हो, सबैभन्दा पहिला कसैलाई व्यक्ति विरोध गर्न पाइयो, कसैलाई व्यक्ति दोषारोपण गर्न पाइयो, तर प्रमाणित गर्नलाई त आधार चाहियो नि त।
पाइयो, त्यो त गगनसँग छ भनिरहेको छ त प्रमाण, उहाँले देख्नु भएन तपाईँले?
कहाँ छ? गगनसँग भएको प्रमाण अदालतमा पेश हुँदैन थियो। यदि गगनसँग प्रमाणै भएको भए संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेका दिन बेलुका
हजुर
सामाजिक सञ्जालमा रुँदै एउटा पनि प्रमाण छैन रे, रविको दोष भेटिएन रे, अब म महामन्त्रीको इज्जत त गयो गयो, हाम्रो सिङ्गो पार्टीको अवस्था के भयो भनेर सोधेका छैनन्। सामाजिक सञ्जालमा तपाईँहरूले नै मिडियामा क्रिया प्रतिक्रिया लिनुभएको छैन।
छ
त्यसले के प्रश्न हुन्छ भने रविलाई दोषी गराउनै पर्थ्यो, किन गराएनौ भने हो नि,
भनेपछि गगनले त्यति साह्रो डर रहेछ रविसँग?
अरू केही खोज्नुपर्छ? त्यो अन्तर्वार्ताले के बुझाउँछ? त्यो अन्तर्वार्ताले के प्रश्न गर्छ? एउटा त्यो।
हजुर,
अर्को चाहिँ के हो भने हामीले जय नेपाल दाजु भन्दै गर्ने मान्छे अहिले न्यायाधीश भएका छन्, यो बेला नि हामीले काम गर्न नसके कहिले गर्छौँ भनेर कसले बोले? हामीले बोले हो, हामीले बोल्न लगाइदिएको हो।
होइन, अदालतमा त त्यसो भागभन्डा हुँदैन भन्छन् त फेरि।
कसले भने?
अदालत त न्याय, अदालत त प्युरो हुन्छ, अदालतलाई छुनै मिल्दैन, आलोचना गर्नै मिल्दैन, मुद्दा लाग्छ भन्छन् यहाँ त।
अदालतमा सुन्नुहोस् न, को को न्यायाधीश कसको भागबाट पर्या भनेर खोज्नुहोस् न, पाइहाल्नुहुन्छ नि। अहिले एउटा सामाजिक सञ्जालमा आइरहेछ त, एमालेको केन्द्रीय सदस्य सर्वोच्चका न्यायाधीश भनेर
अनि के होला त यस्तो अवस्था आएपछि?
नाम तोकेर
यस्तो अवस्था आएपछि के होला त नि?
हो। त्यस कारणले न्यायालयलाई स्वच्छ बनाउनको लागि प्रतिस्पर्धाबाट न्यायाधीश बन्ने व्यवस्थाको सुरुवात गर्नुपर्छ, जहाँ भर्ती केन्द्र र नियुक्ति गर्ने प्रथाको अन्त्य हुनुपर्छ, जहाँ विधिको शासन पटक पटक भन्ने गरेको छु नि मैले, हो, विधिको शासन कार्यान्वयन हुनुपर्छ, नातावाद, कृपावाद र भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
हजुर
तबको विधिको शासन आउने बित्तिकै नागरिकले न्याय पाउँछ। यसैका लागि वैकल्पिक शक्ति चाहिएको छ, यसैका लागि वैकल्पिक शक्ति एक हुनुपर्छ। त्यही भएर वैकल्पिक शक्तिका लागि पटक पटक तपाईँहरूको मिडिया मार्फत मैले आह्वान गर्ने गरेको छु नि, सबै नागरिक एक हौँ, सचेत नागरिक एक ठाउँमा जम्मा बनौँ।
हजुर, तर पछिल्लो समयमा छ नि माधव सर, रविलाई भेट्नेमा ताती चाहिँ यसै लाग्यो।
हजुर,
पहिले रवि लामिछाने चुनाव आएको कारणले गर्दा भेट्न गएका हुन् कि के हो यो? पहिले त अब जस्तै बुटोलमा भए कोही पनि गएनन्, त्यति पनि कुरा भएन। अहिले त हेर्नुहोस् त, रविलाई कसलाई भेट्ने कसलाई नभेट्ने भनेर पुरै लिस्टै बनाउनु पर्ने अवस्था आइसक्यो। किन हो? चुनावको कारणले गर्दा रविलाई भेट्न गएको हो कि सिम्प्याथीको लागि गएका हुन्?
होइन, यस्तो हो, अब रवि छुट्ने नजिक छ, यसरी नजिक छ कि सबै सकल फाइल शुद्ध उच्च अदालत बुटोलले मगाइसक्यो, सबै जम्मा भइसक्यो डकुमेन्ट भनिसकेपछि अब वार कि पारको फैसला हो,
हजुर वार पार होला र भने अझै।
कि थुन्ने कि छोड्ने, यो दुईटा मात्रै हो अब हुने फैसला।
अनि स्थगित चाहिँ किन गरिन्छ त फेरि?
त्यो
कि त छुट्ने कि त छोड्ने, स्थगित चाहिँ किन गरिन्छ यहाँ?
सबै प्रक्रिया पुर्याउनको लागि
भने मतलब प्रक्रिया भनेको रविको फाइल नपुगेको या मिसिल नपुगेको या अथवा प्रमाण नपुगेको हुन्।
जे जे नपुगेका ल्याउनको लागि चाहिँ स्थगित गरिन्छ। जो पुगिसकेपछि अब थुन्ने या त छोड्ने मात्र दुईटा हो,
के होला त? रविलाई छोड्ला नि अब उ गर नि।
छोड्छन्।
अब चुनाव आइसक्यो, हेर्नुहोस् त, चुनाव आइसक्यो,
यति त सुन्नुहोस् न, यति त तपाईँ के ढुक्क हुनुहोस् भने रवि यस कारणले छुट्छन् भन्ने कुरामा पनि ढुक्क हुनुहोस् के।
के कारणले छुट्छन् ल बताइदिनुहोस् माधव सर।
सबैभन्दा पहिला सहकारीको मुद्दा रविमाथि लाग्दैन, त्यस कारणले छुट्छन्।
फेरि नाइके वही भनिरहेको छ त फेरि।
हो पाइयो त, नाइके भन्न पाइयो, प्रमाणित गर्न सकिनु पर्यो के। जब सकिँदैन भने नाइके भन्न पाइँदैन, दोषी भन्न पाइँदैन, दोषी करार गर्न पनि पाइँदैन।
हजुर,
जसले दोषी करार गर्न खोज्यो ऊ आज आफै फस्यो। भोलि यसले यो अवस्थाले हिजो यो व्यवस्थामा कत्रो धक्का लाग्यो, यही अवस्थाले हो नि।
धक्का लाग्यो। 27 घन्टामै सरकार ढल्यो।
27 घन्टामा सरकार मात्रै ढलेन, देश जल्यो। रावणको घमण्डले लङ्का जल्यो,
रावण को थिए माधव सर?
रावणको घमण्डले लङ्का जल्यो।
हजुर,
हाम्रा देशका रावणको घमण्डले
सर्वोच्च अदालत जल्यो,
सर्वोच्च अदालत जल्यो। अहिले अर्को 10 टाउके नेता जन्मिया छ,
संसद भवन जल्यो, मतलब 10 टाउके नेताहरू रावण 10 टाउके 10 टाउके गठबन्धन गएका छन् भन्नु खोज्नु भएको।
रावण होइन त। बस हो। त्यस कारणले अहिले भाग भन्नाले के हुन्छ भने फेरि यथास्थितिवादले के हुन्छ, फेरि जल्छ।
हजुर
त्यो जल्न नदिनको लागि स्वतन्त्र रूपमा वैकल्पिक शक्तिहरू एक ठाउँमा जम्मा भएर यथास्थितिवादलाई चिरेर सत्य, यथार्थ र विधिको शासन कार्यान्वयन गर्नको लागि अहम भूमिका खेल्नुपर्छ।
हजुर हजुर।
त्यसको लागि परिवर्तनको संवाहक भनेको रवि हुन्। रवि त्यस कारणले पनि छोड्दैछन्, छोड्छन्।
तर रविले त अब धेरै जस्तो वैकल्पिक शक्तिहरूलाई पनि जुन अहिले आएका होइन अब पार्टीहरू छन्, जस्तै माटो भनेर आएका छन् होइन, त्यसपछि श्रमशक्ति पार्टी आएका छन्, त्यसपछि आएर कुलमानको पार्टी आइरहेको छ, त्यसपछि आएर खगेन्द्रको पार्टी आइरहेको छ।
हजुर,
यिनीहरू एक आपसमा मिल्न सकेनन्। रविले त सबैले मिल्न पर्छ भनेका छन्, तर सबैलाई कुर्सी त कुर्सी नै चाहिएको रहेछ नि त यहाँ हेर्नुहोस् त।
एउटा समस्याको कुरो पनि चुनावको मुखमा आएर हुन्छ, त्यो कुरो पनि हामीले बुझिदिनुपर्छ। साँच्चै दल खोल्नुभन्दा अगाडि कुनै पार्टीमा गएर फुत्त प्रवेश गर्दाखेरि न प्रचार हुन्छ, न विज्ञापन हुन्छ, न जानकारी पाइन्छ। त्यो तिनटै कुरालाई एक ठाउँमा ल्याउनको लागि पनि दल अनिवार्य रहेछ भन्ने कुरो कसले देखायो त भन्दा हिजो माओवादी यो एकीकृत समाजवादीमा प्रवेश गर्ने बेलामा पहिला निर्वाचन आयोगमा दल दर्ता गरेर गएर प्रवेश गर्यो, गठबन्धन बनायो, 10 दललाई एउटा बनायो।
हजुर, गरे, बनायो बनायो,
त्यसपछि के बुझे अरू वैकल्पिक शक्तिहरूले भने हामी पनि दल बनाएर दलदलमा पस्नुपर्छ भन्ने बुझे। त्यसपछि दल बनाएर दलमा गए भन्ने कुरो मैले बुझेँ।
हजुर
जहाँसम्म अहिले वैकल्पिक शक्तिलाई एक ढिक्का बनाउनको लागि र एक ठाउँमा ल्याउनको लागि रवि लामिछाने बाहिर भएका भए सायद कतिवटा त दलै खुल्दैन थिए, समेट्न सक्थे।
हजुर हजुर।
भित्र भएका कारणले डिपी अर्यालले अझै धेरै गर्नुभएको छ र रासपा टिमले पक्कै समेट्दै धेरैलाई लगेको छ, त्यसमा दुई मतै छैन। बाँकी रवि बाहिर आइसकेपछि कुलमान, बालेन, हर्क, खगेन्द्र लगायत सबैलाई समेट्नका लागि रविले पहल गर्छन् र सक्रिय भूमिका निर्वाह गर्दै वैकल्पिक शक्ति एक हुन्छ भन्नेमा चाहिँ म धेरै नजिकबाट आश गरिरहेको छु।
राजसभा अगाडि बढाएको छ, ढुक्क हुनुहुन्छ। जस्तै रवि लामिछाने जेलभित्र हुनुहुन्छ माधव सर, 21 गते चुनाव आइसकेछ, लगभग अब 89-90 दिन जति नै बाँकी छ।
हजुर हजुर हजुर
रविलाई धेरै मान्छेको सोच के छ भने रविले चुनाव लड्न पाउँदैनन् होइन, रवि त अब जेलभित्रको एउटा कैदी हुन् होइन, उनीमाथि त ठग हुन्, ठगले त चुनाव लड्न पाइँदैन भन्ने कुरा आइरहेको छ।
हजुर
अब कसरी होला रविले चुनाव लड्न पाउलान्?
सबैभन्दा पहिला रवि जेलभित्रै बसे पनि अहिलेको संविधानले चुनाव लड्न दिन्छ।
कारण कसरी?
हिजो नजिर पनि छ, संविधानमा व्यवस्था पनि त्यही छ।
हजुर छ।
हिजो संविधान कोर्दा यी नेताहरू जेल जानुपर्छ भन्ने कुरो थाहा थियो यिनीहरूलाई, भित्र बसेर भए पनि हामी चुनाव लड्नुपर्छ भन्ने कुरो चाहिँ थाहा थियो यिनीहरूलाई। त्यही भएर संविधानले त्यस्तो खालको बनाएछन् जो कारागार बसेर पनि चुनाव चाहिँ लड्न पाउँछ।
हजुर,
के हुनु हुँदैन भने फैसला हुनु हुँदैन,
आरोपित अबलाई चुनाव लड्न पाइयो।
प्रमाणित आरोप नलाइकन, यो त आरोप मात्रै होइन नि त, फैसला होइन नि त।
हजुर, आरोपित हुनु नि त, अहिले त पूर्वपक्षमा छन्, हुन सक्छन् नहुन पनि सक्छ।
छन्, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस कारणले यिनले चुनाव लडेर चुनाव जित्न पाउने नजिर के छ त भन्दा हिजो रेशम चौधरी,
हजुर,
अरू धेरै जानु परेन, अरू खोजिरहनु पनि परेन, त्यो एउटै नजिर काफी छ।
परेन।
अर्को संविधानले दिएको कुरा अघि भनिहालेँ मैले।
हजुर
अर्को चाहिँ रवि लामिछाने कारागारभित्र बसेर चुनाव लड्नु पर्छ र चुनाव लड्छन् भनेर तर्क नगरौँ न हामी।
हजुर,
रवि लामिछाने अब बाहिर आउँदैछन्, बाहिर आइसकेपछि उनी स्वतन्त्र रूपमा बजार गएर जनता सामु चाहिँ आफ्नो एजेन्डासहित राखेर चाहिँ चुनाव लड्छन् भन्ने कुरामा चाहिँ हामी आशावादी हौँ न। अब सधैँ नकारात्मक रवि छुट्दैनन्, रवि जेलमा बस्छन्। रवि जेलमा बस्यो भने पनि रासपा त रहन्छ त बाहिर, हामी त्यतातिर जाउँ न। अब
होइन, रवि भित्र भइसकेपछि त रासपाको त औचित्य छैन, रासपाले त काम गर्न सक्दैन, रविकै कारणले गर्दा यो भएको हो भन्छन् नि त फेरि मान्छेले त।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रासपा अहिले रवि भित्र हुनु र बाहिर हुनु दुइटै एकै ठाउँमा हो भनेर चाहिँ बुझिदिनुपर्छ भनेर मैले बुझाउन चाहेँ।
हजुर,
यस कारणले कि वैकल्पिक शक्तिको एउटा नेतृत्व गर्ने मान्छे नै बाहिर हुनुपर्छ भने अब मैले, अन्यथा रविलाई आज भेट्न गएका, हिजो भेट्न गएका र अस्ति भेट्न गएकाहरू नै अब रवि बाहिर आउने भयो, हामीले पद नपाउने भयौँ, हामीले अवसर गुमाउनु पर्ला भनेर गएका हुन् नि त।
हो, भनेपछि रविलाई भेट्नको निम्ति दुःख पर्दा गएको होइन?
अम्ला सुन्नुहोस्, त्यहाँ अम्ला गनेर चाहिँ देखाइदिन्छु म 10 जना यो यो कारणले गएका, अरू सहानुभूतिका लागि गएका भनेर। सबै कहाँ रविको चाहिँ नि पक्षमा मात्रै रविलाई चाहिँ सहानुभूतिका लागि गएका हुन् र
हजुर, को को गयो त माधव सर, कसको लागि कहाँ कहाँ गए?
हो। यही कुरा चाहिँ तपाईँलाई के भन्छु भने म मिडियामा हिजो सामाजिक सञ्जालमा ठुल्ठुलो स्वरले रविको विरुद्ध बोल्ने मान्छेहरू, बटुल्नेहरू हिजो रविलाई भेट्न किन गए भन्दा अहिले पाउ परियो भने भोलि पक्कै पनि
हजुर, निगाह पाउँछु,
निगाह पाउँछु भनेर। हिजो रविलाई पटक पटक गाली गर्नेहरू भेट्न गए,
गो ब्याक भन्नेहरू पनि गएका छन् है।
गो ब्याक भन्नेको ग्रुपहरू गए। कारण के थियो त भन्दा हिजो रवि लामिछाने चाहिँदैन भने आज रवि लामिछाने बेगर चल्दैन भन्ने कुरो पनि थाहा पाए, त्यस कारणले रवि लामिछानेलाई भेट्न गए।
होइन, रवि लामिछाने बेगर चाहिँ चल्दैन भन्नेको मुख्य कारण चाहिँ के माधव सर?
अब एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने अहिले जेनजी आन्दोलनले 27 घन्टामा यत्रो
रेकर्डै तोड्यो, वर्ल्ड रेकर्डै तोड्यो भन सिर्जना गर
अवस्था आउँछ भन्ने कुरो कसैले कल्पना गरेको थियो?
थिएन, न त जेनजीले गरेका थिएन न अरूले गरेका थिएन।
होइन। जेनजी पुस्ताले त कति सोच्यो, उनीहरूको दिमागले के सोच्यो म नभनौँ, म मेरो जतिको उमेरको दिमागलाई सामाजिक सञ्जाल मार्फत सबैको दिमागमा एकचोटि ठन्डा भएर सोच्नुहोस् त, तपाईँहरूले यत्रो कल्पना गर्नुभएको थियो भनेर सोध्छु कि कसैले पनि यो गर्न सोच्न पनि सकेको थिएन, गर्ने त कुरै छोडिदिनुहोस्।
हजुर हजुर हजुर,
हनुमानको पुच्छारमा आगो लगाइदिएर लङ्का एकैछिनमा खरानी भए जस्तो जेनजीलाई निशस्त्र जाँदाखेरि गोली हानेर ओलीले एकैछिन देश खरानी बनाइदियो।
लङ्का चाहिँ माधव सर गाली आउला फेरि ओलीले देश खराब भयो भन्दा।
कसले बनायो? यदि त्यो बेलामा गृहमन्त्रीले राजीनामा दिएको भोलि बेलुका वार्तामा बोलाइदिएको भए के हुन्थ्यो?
हजुर, हामीले गरेका होइनौँ, यहाँ त 10% त नेपाल प्रहरीले गोली चलायो, 90% त अरूले चलायो, घुसपेट भयो भन्छन् त फेरि।
ल, नेपाल प्रहरीले गोली चलायो भनेर हामीले पत्याइदिनु पर्ने?
10% मात्रै चलाएर गोली
निर्देशन बेगर मुत्न जाँदैन नेपाल प्रहरी, अरू त कुरै छोडिदिनुहोस्।
प्रहरी।
आदेश बेगर गोली चलाउँछ?
हजुर मुद्दा जान पाउँदैन भने गोलीको त परै जाओस्।
कसरी चलाउँछ? सबैभन्दा फर्स्ट र सेकेन्ड कुरा चाहिँ के हो भने एउटा प्रहरी सङ्गठनमा बसेको तपाईँको भाइ भतिजो दाई काका कोही पनि प्रहरी भएको छ भने त्यसले तपाईँलाई बचाएर पल्लारिया छोरालाई कारवाही गरेर रेकर्ड भेट्नु भएको छ?
छैन।
त्यो कहिले सुरु गरियो? जतिखेर प्रहरीलाई
हजुर
पार्टीको झोले बनाउने काम गरियो,
हजुर
पार्टीले परिचालन गर्न सुरु गर्यो, सङ्गठनमाथि हस्तक्षेपको सुरुवात भयो, तब मात्र त्यो कुरो सुरु भयो। हिजो यही देशमा प्रहरीमा जाहिर खाँदाखेरि आमालाई काट्छु बाउलाई झुन्डाउँछु भनेर कसम खान्थे रे प्रहरी नियुक्ति हुन जाँदा।
हजुर
अहिले नेताको चाकडी गर्छु, नेताको सुन चाहिँ तस्करी गर्नेलाई चाहिँ छोडिदिन्छु, नेताले चाहिँ भ्रष्टाचार गर्यो भने बचाइदिन्छु भन्ने सङ्कल्प गरेर जान्छन्। केही पात्र भने देश र जनताका लागि जान्छन् सङ्गठनका धेरै पात्र। केही पात्र अहिले पनि देश र जनताका लागि लडिरहेका छन्।
हजुर
अस्ति हेर्नुहोस्, दानबहादुर कार्कीले कति राम्रो कुरा भन्नुभएको छ।
हजुर
न म नातावाद कृपावाद स्वीकार्छु, न दलको आशीर्वाद स्वीकार्छु, न मेरो भनेर छोड्छु, न तेरो भनेर चाहिँ कारवाही गर्छु। तेरो मेरो यसको उसको कसैलाई नभनिकन अहिले साख जोगाउनु पर्ने बेला छ, त्यही अनुसार काम गर्छु भनेन।
भने
यदि साँच्चै प्रहरीलाई हिजोको जस्तो स्वच्छ सङ्गठन बनाउने हो भने अहिले त नागरिक सरकार दानबहादुर कार्कीले यही बेला सम्पूर्ण सङ्गठनलाई एक ढिक्का भएर निस्वार्थ स्वतन्त्र भएर राजनीतिक त्यागेर सङ्गठनलाई मजबुत बनाएर साख जोगाउनु पर्ने बेला छ। त्यस कारणले पनि हिजोको अवस्था र आजको अवस्था कति फरक छ भनेर चित्रण गर्नुपर्ने अवस्था छ।
अन्तिममा छौँ माधव सर।
जो तपाईँले भन्दै गरेका कुरा
हजुर
दलले जोगाउन सक्ने र जोगाउन नसक्ने भन्ने कुरामा प्रहरीको निर्देशनले प्रहरीले कहिले पनि केही गर्दैन।
हजुर
नेताको निर्देशनमा प्रहरीले गोली चलायो, त्यसको क्षति देशले बिहोर्नु पर्यो। जो नेता जनता मरे त्यो नेताको निर्देशन दुरुपयोग भएको कारणले यो अवस्था आएको। यसको भागीदार हिजोको पूर्व सञ्चालक जो पदाधिकारी थिए, जो नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए, यिनीहरूले नै लिनुपर्छ।
गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ, तर उहाँहरू त लिन चाहँदैन भन्छन् त।
यस्तो हुन्छ, लिन चाहदिन भन्नु र लिइसक्नु भन्ने कुरो चाहिँ दुईटा बुझ्ने कुरा हो कि उहाँहरूले लिइसक्नुभयो, लिन चाहदिन भनेर के प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ?
हजुर छैन,
लिइसकेको कारणले त दुइटैले छोडेर जानुभएको नि। यहाँभन्दा कति लिनु?
भाग्नु पर्यो। भागेको होइन रे उनीहरू त, भागेको होइन भन्नुहुन्छ त।
भागेको होइन, भगाइएको हो,
सबैको प्यारो पात्र भएको भए त किन लखटिनु परिन्थ्यो र, होइन?
लगेर लुकाइएको हो। भागेको होइन भगाइएको, लुकेको होइन लुकाइएको। यति बुझ्नुहोस्, यदि हामीले जिम्मा लिन्छौँ लिँदैनौँ भने पनि भावी सन्ततिले लेखिएको कालो अक्षरले सेतो पेपरमा लेखिएको पढ्ने यिनीहरूको कालो दिन, यिनीहरूको इतिहास पढ्ने नै हो।
हजुर
र नागरिकले यिनीहरूमाथि पढ्दाखेरि अन्याय अत्याचारका पात्रहरू भनेर नै पढ्ने हो। त्यस कारणले जेनजी पुस्ताले जे कुरो लिएर आयो, जे कुरालाई अहिले इस्टाब्लिस गर्न खोज्दैछ, यसलाई संस्थागत गर्न र विधिको शासन लागू गर्ने हो भने जेनजी पुस्ता एक भएर, एक ढिक्का भएर आमूल परिवर्तनका लागि वैकल्पिक शक्ति एकै ठाउँमा जम्मा हुन जरुर छ।
हजुर
र जो सुदन गुरुङ नक्खु कारागार गएर आउनुभयो, सुदन गुरुङलाई पनि म के सुझाव दिन चाहन्छु भने तपाईँको नेतृत्वमा सकेसम्म टिम वर्क गर्दै सबैलाई बटुलेर एक ढिक्का भएर एकै ठाउँमा गोलबद्ध हुनको लागि चाहिँ जेनजी युवा पुस्तालाई पनि आह्वान गर्नुहोस् र सक्रिय भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु।
हस् माधव सर, समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।